नमस्ते, म बाल कलाकार जिया भुसाल। तपाईहरू हेर्दै हुनुहुन्छ हेलो नेपाल टिभी।
दर्शकवृन्द नमस्कार, हेर्दै हुनुहुन्छ हेलो नेपाल टिभी, साथमा छु म चित्र गुरुङ। दर्शकवृन्द, आजको भिडियो कन्टेन्ट एकदमै पृथक, एकदमै फरक छ। यो भर्खरै मात्रै नेपालमा अहिले प्र्याक्टिसमा आइरहेको कुरा ट्यारोट कार्ड रिडर भनेर जुन खालको टपिक छ, यसैको विषयमा आज हामी चर्चा परिचर्चा गर्ने जमर्को गरिरहेका छौँ र जसको लागि तपाईँले फ्रेममा देखिसक्नु भएको छ, हामीसँग ट्यारोट कार्ड रिडर इन्जिनियर बिना मण्डल हुनुहुन्छ। उहाँसँग आज हामी ट्यारोट कार्ड भनेको के हो, वास्तविक ट्यारोट कार्ड रिडर सिक्दाखेरिका फाइदा र यसका चुनौतीहरू के कस्ता हुन्छन् भन्ने विषयमा आजको भिडियो सामग्री केन्द्रित रहनेछ। आउनुहोस्, आजको हाम्रो अतिथिलाई स्वागत गरौँ। म्याडम नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्ते। हजुर ठिक छु।
कस्तो चलिरहेछ यहाँको दिनचर्या आजभोलि?
राम्रै छ, व्यस्त छ।
ओके, आज हाम्रो विषय भनेको चाहिँ मेरो हातमा पनि दर्शकवृन्दहरूले देखिरहनु भएको छ, ट्यारोट कार्ड हो यो। खासमा चाहिँ यो ट्यारोट कार्ड भनेको के हो, यसले के गर्छ त भन्ने विषयमा आजको भिडियो सामग्री केन्द्रित रहनेछ भनेर मैले अलरेडी दर्शक महानुभावहरूलाई जानकारी गराइसकेको छु। म्याडम, यहाँले चाहिँ ट्यारोट कार्ड भनेको के हो, यस सम्बन्धी जानकारी हाम्रो दर्शक महानुभावहरूलाई गराइदिनुहोस् न।
यो चाहिँ एउटा प्लेइङ गेमको रूपमा स्टार्टिङ भएको थियो र अहिले चाहिँ यसलाई चाहिँ अब मान्छेहरूको दिनचर्या, मान्छेहरूको बिजनेस लाइफ, मान्छेहरूको जुन आफ्नो पर्सनल लाइफहरू चाहिँ कतै केही ट्रबलहरू लाइफमा छ र केही कतै एक्साइटमेन्ट कतै रुकेछ भनेपछि अगाडि कसरी बढाउने, त्यसको लागि चाहिँ मान्छेहरूले यो ट्यारोट कार्डको लागि क्वेसनहरू गर्न आउँछन् कि।
यहाँको बुझाइमा अथवा यहाँले स्टडी गरे अनुसार इनफ्याक्ट ट्यारोट कार्ड start कहाँबाट भयो?
यो चाहिँ युरोपबाट भएको हो।
युरोपबाट प्र्याक्टिसमा आयो।
तपाईँलाई हजुर 1804मा युरोपमा आएको हो, तर वर्ल्ड वाइड चाहिँ तपाईँको आएको 1920मा आएको हो। अल ओभर the वर्ल्डमा मान्छेहरू यो पपुलर भएको ट्यारोट कार्ड भन्नु पर्यो।
ओके, यहाँ बाई क्वालिफिकेसन यहाँ इन्जिनियर हुनुहुन्छ होइन? यो ट्यारोट कार्ड भन्ने बित्तिकै अलिकति नौलो टपिक हो म्याडम। जस्तो कि खासमा यो ट्यारोट कार्ड सिक्नुपर्छ अथवा ट्यारोट कार्डलाई चाहिँ मैले अलिकति यसलाई प्र्याक्टिकलमा उतार्छु भनेर कसरी यहाँले सोच निकाल्नु भयो म्याडम?
सब फर्स्ट अफ अल चाहिँ सबै कुरामा चाहिँ आफ्नो प्यासन हुन्छ, केही कुराको प्यासन हुन्छ र त्यसपछि चाहिँ यो मेरो इन्ट्रेस्ट पनि भयो र सबभन्दा बढी चाहिँ लकडाउनमा चाहिँ मैले केही नयाँ के सिकौँ र भनेपछि मैले यो ट्यारोट कार्ड सिकेँ यसलाई।
एक्ज्याक्टली, It means तपाईँले यो हबीको रूपमा यसलाई अगाडि बढाउनु भयो होइन?
हजुर, अलमोस्ट यो मैले आफ्नो हबीलाई अगाडि बढाएको।
कसरी सिक्नुभयो यहाँले यो ट्यारोट कार्ड रिडिङ चाहिँ?
यो चाहिँ मैले अनलाइनबाट सिकेको, यो लकडाउनभरिमै अनलाइनबाट सिकेको। यो विकेन्ड क्लासहरू चल्थ्यो अनि त्यसबाट सिकेको मैले।
यो सिक्नको लागि म्याडम कति दिन जति यहाँले इन्भेस्ट गर्नुभयो समय होइन, के छ?
मैले विकेन्ड क्लास गरेर अलमोस्ट 2.5 मन्थ्स लाग्यो मलाई। विकेन्ड क्लासमा 2 डेज क्लास चल्थ्यो, त्यो पनि 2 our or 3 our class चल्थ्यो।
ओके, यो सिकिसकेपछि पक्कै पनि तपाईँले यसलाई एउटा प्लानिङको रूपमा अगाडि बढाउँदै हुनुहुन्छ होला। I mean मैले भन्न खोजेको तपाईँले यसलाई बाई प्रोफेसन नै यो अब ट्यारोट कार्ड रिडरको रूपमा अगाडि बढाउनुहुन्छ या तपाईँले एउटा हबीको रूपमा जस्ट एउटा इन्ट्रेस्टको रूपमा तपाईँले यसलाई अगाडि बढाउनुहुन्छ?
फर्स्ट अफ अल यो चाहिँ मैले आफ्नो इन्ट्रेस्ट राखेँ र म्याक्सिमम् मान्छेले ट्यारोट कार्डलाई प्रोफेसनमा लगेर अर्निङको रूपमै गरेको छन् र यसमा पर्याप्त पैसा नै छन् मान्छेहरूले। कसैलाई तपाईँले उसको दिनचर्या, उसको लाइफको जुन ह्यापनिङ हुन्छ तपाईँले भनिदिनु भयो भने मान्छेले आफ्नो हिसाबले राम्रो पे गरेको छन्। तर मलाई चाहिँ यो अर्निङ गर्नुभन्दा नि यो नलेज चाहिँ म अरूलाई कसरी सिकाउँ भने म त्यसमा चाहिँ तत्पर छु।
ओके, यहाँले सिक्न त सिकिहाल्नुभयो, त्यस पश्चात यहाँ समक्ष क्लाइन्टहरू अथवा एउटा हुन्छ नि त त्यसमा ट्यारोट कार्डमा चाहिँ इन्ट्रेस्टेड हुनेहरू कतिको यहाँसँग सम्पर्कमा छन् अहिले?
छन्, पर्याप्तै छन्, आउँछन्, जस्ट अलमोस्ट आइ नै रहन्छन्। विकेन्डमा तपाईँले अलमोस्ट आइरहेछन् सबै।
ओके म्याडम, ट्यारोट कार्डलाई यहाँले कस्तो खालको लजिकल्ली के हो यो खास साइन्टिफिकल्ली हो या यसमा कुन लजिक लाग्छ? साइन्टिफिक लाग्छ कि यसमा चाहिँ एस्ट्रोलोजीको पनि लजिकहरू लाग्छ यहाँको बुझाइमा?
यो अल टुगेदर मिक्स हो र मोस्ट अफ अल यो चाहिँ साइकिक सेन्समा काम गर्दो रहेछ।
ए
मान्छेले आफ्नो फिल गरेर बुझेको आधारमा त्यो आफ्नो जुन हामी भन्छ नि सिक्स अर्गन साइकिक जुन नलेज भन्छौँ नि, त्यसको आधारमा मेन चाहिँ काम गर्ने हो यो।
ओके, यहाँसँग चाहिँ अहिले यो लकडाउनको बेलामा यहाँले सिक्नुभयो, त्यस पश्चात चाहिँ विभिन्न क्लाइन्टहरूले यहाँ चाहिँ यो ट्यारोट कार्डको थ्रुबाट चाहिँ आफ्नो एउटा हुन्छ नि भविष्यवाणी नै भनौँ, अपकमिङ ह्यापनिङ्सहरू के कस्तो हुन्छ भनेर यहाँसँग सम्पर्कमा निकै छन्।
हजुर छन्, आउँछ।
के छ यहाँलाई सम्पर्क गर्ने तरिकाहरू, आधारहरू के छन्?
फर्स्ट अफ अल चाहिँ मेरो चाहिँ आफ्नो युट्युब च्यानल पनि छ बिना मण्डल भनेर, र हजुरहरूले मलाई फेसबुक पेज बिना ह्याप्पिनेस हबमा पनि आउन सक्नुहुन्छ र त्यहाँनिर त मेरो कन्ट्याक्ट डिटेलहरू सबै छन् र तपाईँको त्यस थ्रुबाट नै तपाईँ मलाई आउनुहोस् मेरो पेजमा, अदरवाइज मेरो युट्युब च्यानलमा हजुरहरूले आफ्नो क्वेरी राख्नुहोस्, क्वेसन गर्नुहोस्, म त्यो आधारमा दिन्छु। र अदरवाइज चाहिँ यो जसरी यो लकडाउन सकिन्छ म हजुरहरूलाई पर्सनली नै टाइम दिन्छु तपाईँहरूलाई।
दर्शकवृन्दलाई एउटा कन्फ्युजन पनि के हुनसक्छ भने यो सिक्नको लागि हामी कति समय दिनुपर्छ अथवा यसको लागि के छ म्याडम समय चाहिँ?
यो चाहिँ तपाईँलाई डिपेन्ड गर्छ, मान्छे टु मान्छेमा डिपेन्ड गर्छ कसले कति छिटो सिक्दो रहेछ। तर चाहिँ मैले चाहिँ आफ्नो जति सिकेँ मैले त्यो सबको आधारमा मैले 30 आवरको 25 टु 30 आवरको प्याकेज निकालेको छु मैले, त्यो आधारमा तपाईँहरूले सिक्न सक्नुहुन्छ।
हजुर, समग्रमा हामीले भन्नुपर्दा चाहिँ ट्यारोट कार्ड भनेको चाहिँ एउटा अब आउने हाम्रो ग्रह दशा के छ, हाम्रो फ्यामिली लाइफ कस्तो छ हुन्छ र खास गरी हाम्रो हेल्थको सिचुएसन कन्डिसनहरू के कस्तो हुन्छ भनेर त्यसलाई प्रोफेसाइज, त्यसलाई भविष्यवाणी गर्ने कुरा त हो नि, होइन म्याडम?
भविष्यवाणी गर्नु पनि हो र मेन चाहिँ ट्रबल कहाँ छ र त्यसलाई फाइन्ड आउट गरेर र रुट कजमा गएर त्यसलाई सल्भ गर्ने चाहिँ मेन पर्दो रहेछ यो। यसमा चाहिँ तपाईँले हामीले जस्तो ज्योतिषहरूले गर्नुहुन्छ नि, ज्योतिष बाजेहरूले अरूहरूले जस्तो पूजा हवनहरू, यसमा त्यस्तो चाहिँ हुँदैन। यसमा हामी रुट कज फाइन्ड आउट गरेर र त्यसको त्यो ट्रबललाई चाहिँ हामीले कसरी सल्भ गर्ने कुरा गरेर हुन्छ कि मतलब कसैलाई टाइम दिएर हुन्छ, यो सब त्यस्तै हो।
ल, हामीलाई चाहिँ एउटा खालको मानौँ न अब हाम्रो हेल्थमा यो प्रब्लम आउँदैछ है भनेपछि त्यसलाई त्यसको रुट कज त हामीले पत्ता लगायौँ, त्यसको प्रब्लम यो चाहिँ अब हाम्रो हेल्थमा यो समस्या आउँदैछ भनेर त्यसलाई अब एउटा त्यसबाट हामी ओभरकम गर्नको लागि, त्यसलाई सल्भ गर्नको लागि यहाँले भन्नुभयो हवनहरू गर्नु पर्दैन, गर्नु चाहिँ के पर्छ त खासमा?
यसमा चाहिँ कुन पार्टमा बडीको कुन पार्टमा कहाँ ट्रबल छ यो कार्ड्सले हामीलाई बताउँछ। अलमोस्ट भनौँ न 80 to 90% त फाइन्ड आउटै गरिदिन्छ तपाईँलाई बडीको कुन पार्टमा ट्रबल छ र त्यो पार्टको ट्रबल चाहिँ अब डाइरेक्ट कसैलाई हुन्छ नि अब किन बिरामी परिरहेछ, मेन डक्टरनिर जान्छन्, डक्टरले फाइन्ड आउट गर्छन्, ल्याब टेस्टहरू हुन्छ। र यसमा चाहिँ अलमोस्ट भनौँ न अब डक्टरको जरुरी नपरेर त्यो पार्टमा हाम्रो प्रब्लम चाहिँ हामी थाहा पाउँछौँ र त्यो पार्टको कज चाहिँ अब डाइरेक्ट त्यही पार्टलाई ठिक गर्नलाई मेन सर्टेन डक्टरनिर जाने र केही सानो केही बिरामी छ भने हामी आफैले ठिक गर्न कोसिस गर्छौँ कुनै घरेलु उपायहरूले, होइन भने धेरै गाह्रो छ भनेपछि डक्टरनिर जान्छौँ।
हामी फाइनली प्रब्लम पत्ता लगाउँछौँ यहाँनिर छ भनेर र त्यस पश्चात हामी डक्टरकोमा जाने भन्नुभयो यहाँले।
धेरै गाह्रो भएपछि त डक्टरनिर जानै पऱ्यो नि त, हामी मात्रै यति मात्रै गरिराख यही मात्रै बसिराख भनेर ठिक हुँदैन नि त। हजुर, यो सिम्पल सानो प्रब्लमको लागि चाहिँ घरेलु उपाय र सानो केही छ भने चाहिँ घरेलु उपायले चाहिँ कुनै सरसल्लाहले नै ठिक हुन्छ कि हुन्छ नि, कहिले कहिले काहीँ हेडेक हुन्छ है, अब त्यो हामी भन्छौँ कहिले काहीँ माइग्रेन भयो, हेडेक भयो, त हेडेकमा हामीले थाहा पाउनु पऱ्यो नि त, घरेलु समस्याले भएको हो कि बिजनेस डाउनले भएको हो कि ओभर थिङ्किङले भएको हो, त्यो चाहिँ यसमा फाइन्ड आउट हुन्छ। अब तपाईँ धेरै ओभर थिङ्किङ नगर्नुहोस् कि तपाईँको बिजनेस केही प्रब्लम छ भने तपाईँले आफै मनमा राख्नुभयो, साथीभाइ कसैसँग कुरा सेयर गर्नुभयो, त्यो चाहिँ सल्भ आउट गर्ने, रुट कज पत्ता गर्ने कि किन मलाई टाउको दुख्नेको रिजन भइरहेछ, बिजनेसमा लस भएको हो कि फ्यामिलीमा केही ट्रबल भयो, त्यो फाइन्ड आउट गर्ने र त्यो चाहिँ सल्युसन लिने। त्यहाँ त्यही विषयमा वर्क गरेपछि त प्रब्लम सल्भ भयो, टाउको दुखाइ कम भयो नि त।
हजुर, पक्कै पनि यो प्रोसेस चाहिँ युरोपबाट सुरु भयो, जसको कारणले गर्दा बिस्तारै नेपालमा पनि प्र्याक्टिकल्ली यो यस नेपालमा पनि इनिसिएसन हुँदैछ भनेर यहाँले जानकारी गराउनु भयो। र यो गरिरहँदा अलिकति मैले केही भिडियोजहरू हेरेँ, यो ट्यारोट कार्ड रिडिङ सम्बन्धी केही भिडियोजहरू हेर्दा त्यहाँ नकारात्मक कमेन्ट्सहरू पनि प्रशस्तै हामीले देख्न पाउँछौँ।
स्वाभाविक हो।
खासमा यस्तो खालको महानुभावहरूलाई यस्तो खालको हुन्छ नि व्यक्तिहरूलाई तपाईँको सुझाव सल्लाह अथवा के छ ट्यारोट कार्ड सम्बन्धी तपाईँको बुझाइ भनाइ?
यो चाहिँ स्वाभाविक हो, जसले जुन कुरा बुझेको हुँदैन उसलाई त्यो कुरा नकारात्मक नै लाग्छ। त्यसले गर्दाखेरि अब उहाँले यो ट्यारोट कार्डको बारेमा राम्रो नलेज नलिएकोले गर्दाखेरि उहाँलाई यसलाई एस्ट्रोलोजीको रूपमा मात्रै लिले गर्दाखेरि उहाँलाई चाहिँ यसको बारेमा नेगेटिभ कमेन्ट गर्दै हुनुहुन्छ। जुन दिन चाहिँ उहाँले यसको बारेमा डिप नलेज लिइहाल्नुहुन्छ उहाँले यो नेगेटिभ कमेन्ट कहिले पनि गर्नुहुन्न।
It means तपाईँ ट्यारोट कार्ड रिडिङबाट चाहिँ 100% तपाईँ एउटा खालको यसले सही रिजल्ट दिन्छ भनेर 100% तपाईँ विश्वस्त हुनुहुन्छ।
अलमोस्ट दिन्छ र मलाई बिलिभ गर्नुभन्दा क्वेरेन्टले चाहिँ मलाई बिलिभ गर्नु पर्यो, मैले तपाईँको क्वेसनमा बिलिभ गर्नु पर्यो र तपाईँले पनि मैले दिएको एन्सरमा बिलिभ गर्नुपर्छ, अनि मात्रै हुन्छ यो।
ओके, हामीले यो ट्यारोट कार्डले चाहिँ एक्ज्याक्टली एकदमै 100% फाइन्डिङ रिजल्ट दिन्छ भनेर त डेमो मार्फत त अहिले सम्भव पनि छैन होइन। यसो भनिरहँदा चाहिँ पक्कै पनि यहाँको क्लाइन्टहरू दिनानुदिन यहाँलाई सम्पर्क गरिरहँदा हामीले पनि बुझ्न सक्छौँ कि ट्यारोट कार्डमा केही न केही एउटा लजिकल फाइन्डिङ चाहिँ छ होइन। यसरी कति समय दिनुहुन्छ एउटा क्लाइन्टलाई उहाँहरू चाहिँ ट्यारोट कार्ड रिडिङको थ्रुबाट आफ्नो भविष्यवाणी अथवा अपकमिङ प्रब्लम्सहरू के कस्तो छ भनेर आउँदाखेरि के छ समय यहाँले एउटा क्लाइन्टलाई कति समय दिनुहुन्छ?
डिपेन्ड गर्छ, कोही मान्छे एउटा क्वेसन सोध्छ उहाँलाई पुग्छ र कोही मान्छेको धेरै क्वेसन हुन्छ, धेरै क्वेरेन्ट हुन्छ उहाँको, उहाँलाई चाहिँ टाइम दिनै पर्छ र टाइम
त्यो मिनिमम पनि कति कति हुन्छ?
मिनिमम 15 मिनट्स।
15 मिनट्स होइन?
हजुर हजुर,
ओके, यहाँ चाहिँ एउटा असल गृहिणी पनि हुनुहुन्छ होइन। यहाँ चाहिँ अब इभन म्यारिड भइसकेपछि घरका कुराहरूलाई म्यानेज गर्नको लागि आफैमा एउटा च्यालेन्जिङ कुरा हो होइन। नानी बाबु पनि हुनुहुन्छ, त्यही माथि श्रीमान पनि एकदमै आफ्नो हेक्टिक लाइफ छ उहाँको पनि, एकदमै आफ्नो प्रोग्राम्सहरूमा चाहिँ बिजी हुनुहुन्छ। यो फ्यामिली लाइफ र आफ्नो यहाँको चाहिँ यो ट्यारोट कार्ड रिडिङको प्रोफेसनमा अब बिस्तारै तपाईँले लाग्छु भन्नुभएको छ, समयलाई कसरी म्यानेज गर्नुहुन्छ अब?
म्यानेज गर्नै पर्छ, सबैको लागि 24 आवर नै टाइम छ। मार्क जुकरबर्गको लागि पनि त्यही हो, बिल गेट्सको लागि पनि त्यही हो र एउटा असल गृहिणीको लागि पनि 24 our time नै हुन्छ र त्यसमा चाहिँ हामीले म्यानेज गर्न सिक्नुपर्छ आफूलाई, कसरी टाइमलाई मिलाउने, कसरी गर्ने र आफूलाई चाहिँ एउटा प्यासन लिनुपर्छ कि मलाई यो कुरा सिक्नु छ र यो टाइममा मलाई घरको टाइमलाई दिनु छ, यो टाइम मलाई बच्चालाई दिनु छ र यो टाइम मलाई सेल्फको लागि आफ्नो प्रोफेसनको लागि दिनु छ। म्यानेज गर्न सिक्नुपर्छ।
ओके, प्यासन भएपछि त्यो कुरा चाहिँ आफसे आफ हामी म्यानेज गर्छौँ नै। सबभन्दा पहिलो कुरो इन्ट्रेस्ट प्यासन हुनु पऱ्यो होइन। के भन्नुहुन्छ साथीभाइहरूले यस्तो खालको भनौँ न इन्जीनियर बिना मण्डल चाहिँ अहिले ट्यारोट कार्ड रिडर पनि भयो अरे है भनेर सुन्दाखेरि कस्तो खालको रेस्पोन्स आइरहेको छ यहाँबाट?
स्टार्टिङमा चाहिँ उहाँहरू सबलाई चाहिँ अलि अनबिलिभेबल नै कुरा भयो। एज म साइन्स ब्याकग्राउन्डबाट पढेको इन्जिनियर प्रोफेसनले।
ओके,
Then after चाहिँ जब मैले उहाँहरूको क्वेसनको एन्सर चाहिँ सर्टेन मिलाउन थालेँ, उहाँहरूले सोध्नुभएको सबै क्वेसनहरू मैले एक्ज्याक्टली एन्सर दिन थालेँ, उहाँहरू चाहिँ सरप्राइज पर्नुभयो र उहाँहरूलाई चाहिँ मलाई देखेर सरप्राइज पर्दै हुनुहुन्छ।
ए मतलब उहाँहरूले चाहिँ एक्कासी यो खालको तपाईँले हुन्छ नि यो खालको नलेज उहाँहरूलाई भन्दाखेरि चाहिँ सरप्राइज नै हुनुभयो।
हजुर, एक्ज्याक्टली उनीहरू सरप्राइज नै पर्यो, तिमीले कहाँबाट यस्तो सिक्यौ र तिमी यसरी कसरी भयो भनेर पनि सरप्राइज गर्छन् उनीहरू।
कोही साथीहरूको ट्यारोट कार्डको थ्रुबाट यहाँले गर्नुभएको छ त्यस्तो खालको भविष्यवाणी?
हजुर, गरेको छु, मिलाएको छु, त्यही भएर त उनीहरूले जानेको छन् मलाई र सरप्राइज पनि पर्दैछन् उनीहरू।
ए
हजुर,
ओके, यहाँ हस्बेन्डबाट चाहिँ कस्तो रेस्पोन्स छ?
राम्रै सपोर्ट छ। उहाँले गर्दाखेरि नै मैले यो प्रोफेसनमा अलि बढी नै जस आफूलाई आउन पाएँ। उहाँले नै गर्दाखेरि नै अब सिक न त के छ र, सबै थोक सिक्नुपर्छ र उहाँले नै मैले सिक्ने बेलामा चाहिँ फ्यामिलीलाई अझै बच्चाहरूलाई हेरिदिने र मलाई चाहिँ राम्रो सपोर्ट गर्नुभएको छ उहाँले यो सिक।
Very very nice, very nice. अब बिस्तारै यो ट्यारोट कार्ड रिडिङ पनि नेपालमा प्र्याक्टिसमा आइरहेछ होइन। तपाईँले पनि भनिसक्नुभयो कि अब ट्यारोट कार्ड रिडिङ यदि जो कोहीले सिक्न चाहनुहुन्छ अथवा त्यसमार्फत चाहिँ कसैले आफ्नो भविष्यवाणी अपकमिङ हुन्छ नि अब आउने समस्याहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने तपाईँले सम्पर्क गर्न त भन्नुभयो। यो कस्टको कुरामा के छ म्याडम, थोरै जानकारी गराइदिनुहोस् न।
अहिले चाहिँ अब यो लकडाउनमा अनलाइनमा चाहिँ सबैलाई नै गाह्रो छ र लकडाउनले गर्दाखेरि नै मैले आफ्नो प्राइस पनि थोरै राखेको छु। सिकाउने जुन आफ्नो कोर्स जुन प्याकेज छ त्यो चाहिँ मैले आफ्नो कोर्स थोरै राखेको छु चार्जेसहरू। र सम्भवतः छिटै लकडाउन खुलोस् र हामी पर्सनली चाहिँ यो भनिन्छ नि नलेज जस्तो कुराहरू जबसम्म हामी प्र्याक्टिकली युज गर्दैनौँ, प्र्याक्टिकली गर्दैनौँ मात्रै थ्योरिटिकल नलेज चाहिँ कसैले पनि सिक्दैन र सिकेर पनि त्यो कुरा चाहिँ प्र्याक्टिसमा आउनु उसलाई चाहिँ टाइम लाग्छ। त्यसले गर्दाखेरि चाहिँ लकडाउन खुलोस् र चाहिँ हामी पर्सनली बसेर मैले छिटैभन्दा छिटै मान्छेहरूलाई सिकाउनु पाएँ भने सपोज त्यो टाइम चाहिँ कम लाग्छ। र मैले चाहिँ अब कस्तो छ मान्छेहरूले कतिले अब प्याकेज लियो, सिकायो, टाइम सक्यो, then after गयो, मैले चाहिँ पछिबाट तिनीहरूलाई चाहिँ सर्टेन सिकाउने चाहिँ फेरि हुन्छ नि उनीहरूको जुन आफ्नो क्वेसनहरूको जुन अझै बाँकी हुन्छ कोर्स सकेपछि पनि उनीहरूलाई टाइम दिएकै छु, जुन चाहिँ उहाँहरूले फेरि चाहिँ मलाई सम्पर्क गरेर टाइम लिएर फेरि पनि अझ अझै केही क्वेसनहरू बाँकी छ भने क्वेसन गरेर झन् अझै सिक्न सक्नुहुन्छ।
यहाँले गाइड पनि गर्नुहुन्छ होइन? यहाँसँग ट्रेनिङ लिइसकेपछि अथवा त्यो खालको टेक्निक लिइसकेपछि फर्दर अपकमिङ डेजहरूमा पनि यहाँले आफ्नो चाहिँ समय दिनुहुन्छ होइन?
क्वेसन मेरो चाहिँ तपाईँको प्याकेज र क्लास सकिसकेपछि फलोअप क्लास पनि दिन्छु म, र दिन आफ्टर पनि कसैलाई केही ट्रबल छ कि होइन मैले अझै बुझिनँ भनेपछि पनि म उहाँहरूलाई टाइम दिन्छु र सिकाउने कोसिस नै गरेको छु।
थोरै कस्टको कुरा खुलाइदिनुहोस् न म्याडम, मेरो जिज्ञासा चाहिँ हुनसक्छ नि त, खासमा कति कस्ट जति लाग्ला यो हुन्छ नि त हेराउँदा, यो त के छ म्याडम यसको थोरै जानकारी?
अब जस्तो आज तपाईँ नि मलाई आज एउटा आफ्नो पर्सनल कुनै क्वेसन लिएर आउनुभयो, त्यो चाहिँ मलाई तपाईँ मेरो क्लाइन्ट हुनुभयो, क्वेरिएन्ट हुनुभयो, र यदि म तपाईँ मेरो चाहिँ एज अ स्टुडेन्ट आउनुभयो भने त्यो चाहिँ डिफ्रेन्ट लेभलको आउँछ। तपाईँ अब क्वेसन लेभलमा आउनुभयो भने एज अ मेरो क्लाइन्ट बनेर आउनुभयो भने त्यसको चार्जेसहरू सर्टेन हुन्छ, अब पर क्वेसन पर आवर हुन्छ। र यदि चाहिँ मैले स्टुडेन्ट बनेर आउनुभयो भने प्याकेजको आधारमा म चाहिँ चार्ज गर्ने गरेको छु।
यो it depends कि क्लाइन्ट्समा होइन, कस्तो चाहिँ क्लाइन्ट अब स्टुडेन्ट नै हो कि न्यू क्लाइन्ट हो भन्ने टाइपको चाहिँ तपाईँको बुझाइ।
हजुर हजुर,
कति वर्षदेखिको उमेर समूहले यो जुन खालको ट्यारोट कार्ड रिडिङको चाहिँ ट्रेनिङ्सहरू लिन सक्छन् म्याडम?
एबोभ 25 नै लिइदिउँ, एबोभ 25। अहिले त मान्छेहरूले यो सानो सानो बच्चाहरूले कोडिङ क्लासहरू सिकिरहेछ भनेपछि यो ट्यारोट कार्ड त खासै ठुलो कुरा होइन, तर पनि जुन एउटा हुन्छ नि यो चाहिँ ट्यारोट कार्ड चाहिँ मेनली बेसिकली बनेकै नै हो बिजनेस, पर्सनल लाइफ र तपाईँको हाम्रो यो के भन्छ नि अब इन्भाइरोमेन्टलाई र युनिभर्सलाई बुझ्नको लागि हो, जुन चाहिँ एउटा म्याचुरिटी लेभल हुनुपर्छ, जुन चाहिँ हाम्रो भनेको छ नि 18-21 पछि हाम्रो आउँछ।
ट्यारोट कार्ड रिडर बन्नको लागि पक्कै पनि उक्त व्यक्तिमा आफ्नै खालको एउटा विशेषता पनि हुनुपर्छ होला होइन, केही सेक्रिफाइसहरू पनि गर्नुपर्छ होला। के छ यहाँको थोरै त्यो सम्बन्धी पनि हाम्रो दर्शक महानुभावहरूलाई जिज्ञासा क्लियर गरिदिनुहोस् न। सपोज म चाहिँ ट्यारोट कार्ड रिडर बन्न चाहेँ भने मैले के खालको सेक्रिफाइसहरू गर्नुपर्छ?
यसमा केही सेक्रिफाइस गर्नु पर्दैन भन्छ नि मान्छेले। जस्तो ज्योतिषहरूले हाम्रो बाबा गुरुजीहरूले पूजा गर्दाखेरि उहाँहरूले अब जस्तो माछा मासु नखानु, ड्रिङ्क्सहरू नगर्नु, यसमा चाहिँ त्यस्तो केही पनि छैन। यसमा चाहिँ जसले पनि सिक्न सक्छ श्रद्धा भावले। मेन यति मात्रै रुल हो, ट्यारोट कार्ड गिर्ने दिनमा हामीले एउटा सिम्पल बाथ गर्नुपर्छ, सफा लुगा लगाउनुपर्छ र चाहिँ त्यो कार्ड्समा चाहिँ हामीले ट्रस्ट गर्नुपर्ने हुन्छ, त्यति मात्रै हो। यसमा हार्ड एन्ड फास्ट त्यस्तो केही पनि छैन।
यहाँले डेली प्र्याक्टिस गर्नुहुन्छ होइन, यो के छ यो प्र्याक्टिसको तरिकाहरू, प्र्याक्टिसको चाहिँ यसको मेथडहरू के छ?
मेथड चाहिँ प्र्याक्टिसको यति मात्रै हो कि तपाईँनिर क्वेरेन्ट आउनु पर्यो, क्वेसन आउनु पर्यो। तपाईँले आफै मात्रै क्वेसन गरेर आफै मात्रै खेलिरहन्छु भनेपछि यो प्लेइङ कार्ड्स जस्तो चाहिँ होइन कि मैले खेलिराखेँ भइराखेँ। तपाईँको आफ्नो भविष्यमा तपाईँले नलेज त गेन गर्नुहुन्छ आफ्नो लागि, तर आफ्नो लागि भन्दा पनि कति कोहेरेन्ट आउँछ त्यसमा डिपेन्ड गर्छ, तपाईँले त्यति छिटो सिक्न सक्नुहुन्छ तपाईँ।
हजुर म्याडम, मेरो हातमा चाहिँ अहिले ट्यारोट कार्ड छ होइन, यसमा कतिवटा कार्ड्सहरू हुन्छ?
यो चाहिँ 78वटा कार्ड्स हुन्छ।
78वटा।
हजुर,
के छ यो 78वटा कार्ड्स हुनुको पछाडि पनि केही खालको लजिक छ होला नि? Why not 60, why not 80, किन 78 नै हो, के छ यसको?
logic छ। यो 78वटा कार्ड्स हुन्छ। यसमा चाहिँ मेजर आर्काना हुन्छ र एउटा माइनर आर्काना हुन्छ।
हजुर,
मेजर आर्काना 22 कार्ड्सहरूको हुन्छ र बाँकीको कार्ड्सहरू माइनर आर्काना हुन्छ र त्यही आधारमा चाहिँ अब कार्ड्स, त्यही आधारमा कार्ड्सहरू जान्छन् कि त्यसमै सफल हुन्छ र त्यसै कार्ड्सले नै बताउँछ हामीले कस्तो हुन्छ, हामी कस्तो छौँ र हाम्रो दिनचर्या कस्तो हुन्छ, यो कार्ड्सले बताउँछ।
ए भनेपछि तपाईँले यो ट्यारोट कार्ड रिडिङ जुन टेक्निक सिक्नुभयो एकदमै खुसी हुनुहुन्छ तपाईँ?
म ह्याप्पी छु हजुर, न्यू नलेज पाएँ, यसले चाहिँ मलाई न्यू चेन्जेस ल्यायो लाइफमा। मैले आफ्नो प्रोफेसनमा, आफ्नो चाहिँ फ्यामिलीमा, आफ्नो फ्रेन्ड सर्कलमा पनि मलाई यसले चाहिँ राम्रो राम्रो नलेज, राम्रो शिक्षा र राम्रो चाहिँ इमेज दिँदैछ मलाई यसले।
ओके म्याडम, हामी लगभग लगभग अन्तिमतिर छौँ। फाइनली जाँदा जाँदै हाम्रो सम्पूर्ण भ्युवर्सहरूलाई मैले यहाँलाई जिज्ञासा राख्न छुटाएको र यहाँले भन्न छुटाउनु भएको केही कुराहरू छन् भने प्लिज.
तपाईँहरू सबलाई म भन्न चाहन्छु, हजुरहरू चाहिँ यो ट्यारोट कार्डमा बिलिभ गर्नुहोस् र केही छ लाइफमा सबैलाई चाहिँ तपाईँको प्रब्लम आउँछ नै र यदि हामीले प्रब्लमलाई फाइन्ड आउट गर्यो भने हाम्रो लाइफलाई अगाडि बढाउन हामीलाई मौका दिन्छ यसले। तपाईँहरू चाहिँ यही हुन्छ नि, हामी कुनै टाइममा कुनै वेमा हामी लाइफमा स्टक भइसकेका हुन्छौँ र अब होस् न भइहोस् न, अब केही नगर्ने, बिजनेस यतिकै होस्, मेरो लाइफ यतिकै होस् भनेर हामी गर्छौँ नि, त्यस्तो नगर्नुहोस्। केही ट्रबल छ, केही प्रब्लम छ, कहीँ स्टक हुनुभएछ भनेपछि यो ट्यारोट कार्ड थ्रु चाहिँ आउनुहोस्, आफ्नो प्रब्लम्स आफ्नो ट्रबल राख्नुहोस् र त्यो म सोल्युसन फाइन्ड आउट गर्ने गर्छु र तपाईँ चाहिँ लाइफमा अगाडि बढ्ने कोसिस गर्नुहोस्। लाइफमा अगाडि बढ्नु नै पर्छ र लाइफमा अगाडि बढ्नुहोस्, म हजुरहरू सबलाई भन्छु।
Thank you very much madam यहाँको अमूल्य समयको लागि र जुन खालको ट्यारोट कार्ड सम्बन्धी जति जिज्ञासा पनि मैले दर्शक महानुभावहरूलाई केही हदसम्म भए पनि I hope कि मैले पुरा गर्न सकेँ। वान मोर टाइम यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, thank you so much, thank you so much.